हेलो गाइज, म चाहिँ यहाँ उदयपुर आएको थियो। यो उदयपुरको लेक हो। यो ठाउँको नाउँ चाहिँ अलिकति थाहा छैन। यहाँ चाहिँ पुरै हाइटोको काम, पुलको लागि काम भइरहेछ है। यता चाहिँ पुरै दाइले यसरी मासु कुखुरा काटिरहनु भएको छ, यतातिर टुक्राइरहनु भएको छ है दाइले।
यता पनि देखाउनुहोस् है। तामाङ बाजे भन्नु, लामा बाजे हो।
लामा बाजे हो। बोल्नु न त, तपाईँ बोल्ने भए।
म मासु काट्दैछ, म लामा मान्छे हो।
मासु है, लामा मान्छे, लामा, तर लामा मान्छेले काट्नु हुँदैन नि, यो गल्ती गर्नुभयो नि तपाईँले।
हजुर, कुखुरा काट्दैछु। अरूले काटिदिएको क्या, अरूले काटेको मैले काट्नु हुन्छ।
ए त्यस्तो चाहिँ हुन्छ, नत्रतिर हाम्रोतिरको लामाले त हुँदैन है।
अरूले काटेको हुन्छ, आफूले काट्नु चाहिँ हुँदैन, जिन्दामा काट्नु हुँदैन, मरेपछि काट्नु हुन्छ।
हो लामा त म के अरे लामा छोरा त म पनि लामाकै छोरा हो होइन।
हो, हो र हो।
त्यही भएर काट्नु हुँदैन। यता चाहिँ हाम्रो दाइले केलाइरहनु भएको छ, यी पुरै कलेजोहरू होइन, मुटु कलेजोहरू केलाइरहनु भएको छ। यता हेरिदिनु त दाइ, चट्ट दाइले चाहिँ होइन पुरै। दाइ पनि के बोल्नुहुन्छ कि?
हजुर, केही नबोल्नु, म यहाँ व्यस्त छु।
केही न, व्यस्त हो दाइ चाहिँ, व्यस्त हुनुहुन्छ।
हजुर।
हाम्रो लामा बाजेले चाहिँ चट्ट मासु काटिरहनु भएको छ, तर उहाँले चाहिँ छिनाउनु चाहिँ भएको होइन है। फेरि छिनाउनु चाहिँ अरूले काटेको चाहिँ काट्नु भएको हो, लामा मान्छेले चाहिँ हुँदैन, त्यही भएर है गाइज।
अरूले काटेको होइन, मैले काटकुट गरेको।
ल यता अब यता चाहिँ पकाउनु सुरु गरिरहनु भएको छ, आगो फुकिरहनु भएको छ हाम्रो दाइले चाहिँ यतातिर भित्र है। भान्से दाइ हो हुनुहुन्छ उता है होइन, भान्से दाइ। यतातिर जिरा पुरा पड्काएर यी मासु चाहिँ उहाँ टुक्राएर यसरी त्यो उगारिदिनु त दाइ चट्ट यसरी टुक्राएर हाम्रो भान्से दाइ है।
भुटान सुटान एकै ठाउँ होइन।
हाम्रो भान्से दाइले भुटन पनि एकै ठाउँमा, ऊ मासु सबै कुरा एकै ठाउँमा छ है, सबै कुरा रेडी गरिरहनु भएको छ है। यतातिर यो भइहाल्यो, उतातिर चाहिँ त्यो एरियामा चाहिँ पुरै काम भइरहेछ आज है। हामी चाहिँ दुईवटा टिफर आएको थियो, यो चाहिँ मेरो टिफर भइहाल्यो है। यो चाहिँ उदयपुर, यता अर्को टिफर यता छ, ट्र्याक्टरहरू छ है। हजुरहरू यता धमाधम काम भइरहेछ, म देखाउँछु हजुरहरूलाई है। धमाधम काम भइरहेछ यहाँनिर चाहिँ, हेर्नु होला है, म देखाउँछु हजुरहरूलाई भन्दै। यहाँ चाहिँ दुईतिर चलिरहेछ है, यतातिर पनि चलिरहेछ, यता पनि चलिरहेछ। यो एरियामा नि दुईवटा मिसिन चलिरहेछ, यता पनि चलिरहेछ। धमाधम काम एकदम भइरहेछ है, ढलानको कामहरू हाम्रो दाइहरूले पुरै गरिरहनु भएको छ है। यसरी दाइहरूले भन्दै यतातिर चाहिँ यहाँको लागि हो है, खास गरी काम चाहिँ भइरह्यो अहिले। ढलान त्यहाँ तल पुरै ढलान भइरहेछ, यसरी गर्नुपर्छ है। यो हाइडोको है, हाइडोको अब ठुल्ठुलो यस्तो यो माथि देखिरहेको छ नि, यो माथिको त्यस्तै बन्छ है। यहाँनिर चाहिँ धेरै उ हुन्छ, हाम्रो इन्जिनियर दाइ हुनुहुन्छ तल है, पुरै गाडीहरू। यो चाहिँ ठाउँ चाहिँ उदयपुर जिल्ला हो, उदयपुर जिल्ला पुरै डेन्जर इन्जिनियर आफै बसेर गर्नुपर्ने रहेछ यहाँ चाहिँ काम है। यहाँनिर चाहिँ यसरी गरिरहेको छ हाम्रो इन्जिनियर नै हुनुहुन्छ यहाँनिर चाहिँ होइन। यस्तो छ, यसरी बनिरहेको छ है। पुरै एकदम व्यवस्थित पाराले बनाउनु पर्ने रहेछ है बनाउनु चाहिँ। यहाँनिर चाहिँ कतिवटा एउटा यहाँ भइहाल्यो, यहाँ सुरु भयो, तल चाहिँ भइसक्यो, त्यहाँ एउटा चाहिँ यहाँ जग्गै हाल्नु पनि बाँकी छ है। यहाँ तल चाहिँ धेरै तल खनेर गर्नुपर्ने रहेछ। सेम यो बन्न चाहिँ ठ्याक्कै त्यो माथिको जस्तो ठ्याक्कै यहाँको जस्तो बन्छ यो। यसरी हेर्नु न, सरालो झारेर गरिरहनु भएको छ है। भन्दै यहाँहरू दाइहरूले सबै गरिरहनु भएको छ यतातिर चाहिँ है। गाइस बनाइरहनु हुन्छ है। उदयपुर हो। अब हामी आएको चाहिँ दुई दिन भइसक्यो। हजुरहरूलाई ठ्याक्कै यसमै म हिमालको ऊ पनि देखाउँछु है। हिमालहरू पनि एकदम एकदमसँगले चट्ट देखिँदो रहेछ है। यो ठाउँ चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। खानेकुराहरू पनि सबै बन्दो रहेछ है यो ठाउँमा, सबै कुरा बन्दो रहेछ। त्यही भएर ढुङ्गाहरू पनि पुरै है, ब्रेकर हालेर निकालेको ढुङ्गाहरू छ सबै कुरो।
उहाँ हामी चाहिँ उहाँ माथि गाडी बिग्रेर माथि चाहिँ गाडी बिग्रेर चाहिँ हामी हिँड्दै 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 यो जङ्गलको बाटो उहाँ तल पुगेको थिएँ। 2-3 घन्टाको बाटो 2 दिन हिँड्यो है गाइज। म चाहिँ हजुरहरूलाई ट्याक्कै हिमाल देखाउँछु है, हिमालको सिन देखाउँछु। हिमाल चाहिँ अलि बादलले पुऱ्यो कि भन्नेमा छु, तर पुरेको छैन जस्तो छ। म झट्ट उतापट्टि यतापट्टि चाहिँ काम भइरहेछ, यतापट्टि काम भयो भने तापनि यतापट्टि चाहिँ ठ्याक्कै हिमालको दृश्य देख्नुहुन्छ है। यहाँनिर चाहिँ म हजुरहरूलाई देखाउँछु है गाइज, हिमालको दृश्य हेर्नु होला है। बन्दा चाहिँ ठ्याक्कै यो टावर भनिहालेँ मैले, सेम यस्तै बन्यो यहाँ बन्दाखेरि चाहिँ हिमालको दृश्य हेर्नु होला है। पुरै हिमाल हिमाल भइहाल्यो, छ्याक ठ्याङ्ग हिमालहरू पुरै देखिन्छ यहाँनिर चाहिँ है गाइज। अब हेर्नु होला पुरै के गर्नु, हाम्रो ठेकदार साहेब पनि उहाँबाट हिँडेर आइरहनु भएको छ है। त्यहीँ बस्नु, त्यहीँ बस्नु न, हाम्रो ठेकदार हो है उहाँ चाहिँ है। अब यहाँनिर चाहिँ अब हिमालको साथमा बसेर कुरा गर्नु पऱ्यो है हाम्रो ठेकदार साहेबसँग अब है, होइन कसो ठिक हो। अनि ठेकदार साहेबको जिज्ञासा चाहिँ के छ त आज ढलानको दिन?
आज ढलानको दिन यहाँ विशेष रमाइलो पनि भएको छ होइन, साथीहरूले धेरै सपोर्ट पनि गर्नुभएको छ। विशेष गरी कामदारलाई धेरै धेरै धन्यवाद।
है कामदारलाई धेरै धेरै धन्यवाद। कामदार चाहिँ उतापट्टि हुनुहुन्छ, हामी चाहिँ ठ्याक्कै यसको अपोजिट ठ्याक्क हिमालको भागमा हिमाल यसो हेर्न आएको है, हजुरहरूलाई पनि देखाउँ भनेर।
हामी हिमालको भागमा छौँ।
अलिक उतै जाउँ न त ठेकदार साहेब है। हजुरहरूलाई हिमाल चाहिँ एकदम पुरै देख्दो रहेछ। अब कुन हिमाल हो मलाई पनि त्यो चाहिँ थाहा छैन होइन। यो ठाउँ म उदयपुरको लेखमा हो, म पनि भर्खर भर्खर आएको, यहाँ चाहिँ थाहा छैन होइन। ल ठेकदार साहेब भनिदिनु त,
यो चाहिँ पारिपट्टि चाहिँ फेरि खोटाङ हो, खोटाङ जिल्ला हो होइन।
खोटाङ हो?
यहाँ हामी खोटाङ जिल्ला पारी वारीपट्टि उदयपुर छौँ।
अँ अँ अँ
उदयपुरको यो लिङ्चिङबुङ गाउँपालिका भन्ने गाउँपालिकामा छौँ हामी चाहिँ अहिले।
अँ
अनि आज चाहिँ यहाँ विशेष मेरो ढलान भइरहेको कारणले गर्दाखेरि हाम्रो गाडीहरूलाई पनि सबैलाई यहीँ राखेको छु।
अँ अँ
अब भोलिको दिनबाट गाडीहरूले पनि अब कटारीबाट गिटी ओसार्ने काम भइरहन्छ।
अँ ठिक छ है।
जस ठिक छ, बस्नलाई पनि आनन्द छ होइन। अब बिहान बेलुका चाहिँ अलिक चिसै छ है मौसम चाहिँ, तर घाम चाहिँ मस्त लाग्छ।
अँ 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 अँ
अब त्यस्तो आत्तिहाल्नु पनि त्यस्तो नराम्रो ठाउँ पनि छैन, भ्यूहरू पनि राम्रो देखिन्छ यहाँबाट होइन, चारैपाखातिर देखिन्छ।
अँ अँ भ्यूहरू पनि चाहिँ एकदम राम्रो देखिन्छ है यहाँबाट चाहिँ। हाम्रो बस्ती पनि यहाँ चाहिँ यस्तो रहेछ, यहाँ यस्तो रहेछ, खानेकुराहरू पनि सबै बन्ने रहेछ है यो ठाउँमा चाहिँ।
जे ठिक छ एकदम। यो चाहिँ अर्ग्यानिक खाना खाने चिज हो।
अर्ग्यानिक, एकदम अर्ग्यानिक पाउने रहेछ होइन। त्यस्तो उयोहरू चाहिँ छैन हाम्रो केमिकलहरू यो ठाउँमा चाहिँ त्यस्तो मिक्स भएको चाहिँ तरकारीहरू हामीले खानु पर्दैन, एकदम शुद्ध एकदम अर्ग्यानिक यहाँको मल गाईबस्तुको मलले अर्ग्यानिक एकदम शुद्ध हामीले पाउँछ होइन यहाँ चाहिँ।
यहाँ त विशेष सबैभन्दा त अब यो ठाउँको त होइन दही दुध भयो नि ए पुरै के प्योर, अझ सस्तो पनि रहेछ।
अँ अँ
400 रुपियाँ माना घिउ होइन, 400 रुपियाँ माना घिउ, 500 रुपियाँ माना चाहिँ मह पाउँछ होइन।
अँ 400 रुपियाँ माना। अँ
अब वस्तु भयो उता गोरुहरू बाटोमा अब यहाँ बारी बारीमा बाँध्या हुन्छ।
अँ
यो ठाउँमा चाहिँ एकदम लोकल उत्पादन भएको ठाउँ, यहाँ कुनै अब विषादीहरू नलाग्ने ठाउँहरू होइन।
अँ
त्यसले गर्दाखेरि यहाँका बस्नको लागि यहाँको यो ठाउँलाई चाहिँ यहाँको जनतालाई चाहिँ धेरै राम्रो छ भन्ने
अँ राम्रो छ है। हिमालको साथमा चट्ट होइन, हिमालको हावाले सर आनन्द होइन।
आनन्द छ नि।
अब हामीले चाहिँ ठ्याक्कै यही यस्तै यसलाई यस्तै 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 टावर बनाउन आएको हामी चाहिँ खास गरी होइन।
टावर बनाउँछ है हामी चाहिँ, टावर चाहिँ यही हो,
यो टावर चाहिँ यही हो होइन।
काम यस्तै हुन्छ हाम्रो।
हाम्रो काम चाहिँ यस्तै हुन्छ। आज चाहिँ ढलान भइरहेछ है, उतापट्टि चाहिँ ढलान।
अहिले ढलानको पनि अलिकति भ्यू देखाइदिन्छ हामी।
ढलानको मैले अघि पनि देखाउनु चाहिँ देखाएको छ होइन, अहिले फेरि गएर पनि म चट्ट बनाएर देखाउँछु होइन हजुरहरूलाई। अब यस्तै छ, उतै जाउँ न त अब होइन,
जाउँ अब उता साइडतिरै जाउँ, यता फेरि ढलानको बेलामा यता जाउँ।
साइडतिरै जाउँ, उतातिर पनि गएर हेर्नुपर्छ। अब उतापट्टि चाहिँ फोन लाग्दैन, त्यही भएर हाम्रो ठेकदार साहेब चाहिँ यतै आउनु भएको थियो है। अब हेरौँ।
फेरि आज मेरो यहाँ जेसिबी पनि आउँदैछ बाटोमा, अनि बिचरा उसलाई नयाँ ठाउँ होइन गाह्रो छ नि त, नयाँ ठाउँमा सबै भाइहरूलाई आउनलाई अप्ठ्यारो छ।
अँ अँ
हामी पनि पहिला सुरुमा आउँदाखेरि हामी पनि आत्तिएको थियौँ, कहाँ हो कहाँ हो होइन, नदेखेको ठाउँ।
अँ अँ
अनि बाटो पनि त अलिकति फेरि बाटो चाहिँ के छ भने उकालो ओह्रालोको कारणले गर्दाखेरि अलिक अप्ठ्यारो पनि छ। त्यसले गर्दा पनि तर्सिन पनि सक्छन् नयाँ भाइहरू त। अनि उहाँहरूलाई चाहिँ विशेष गरी आउनको लागि कुनै अप्ठ्यारो नहोस् भनेर कल गर्नको लागि आएको थिएँ। त्यही भएर हाम्रो भाइ गुरुजी पनि आउनु भएको रहेछ। गुरुजीलाई धेरै धेरै धन्यवाद छ है, हामीलाई सपोर्ट पनि गर्नुभएको छ उहाँले।
अब यस्तै हो, अब मिलेर, अब सबै मिलेर काम गर्नुपर्छ होइन। काम गर्दाखेरि अब के गर्नु, अब विदेशमा गएर अर्का ठाउँमा मरिमरि गरिरहनु भन्दा त हाम्रो नेपालमा त्यो भ्यू गरेको एकदम राम्रो होइन।
काम गर्दाखेरि अब आफ्नै देशमा यस्तो भ्यू हेरेर होइन, यस्तो संसार देखेर हो।
त्यही हो।
विदेशको जिन्दगी भन्दा त जे जस्तो भयो भने आफ्नै देशमा होइन, हामी अब काम गर्दाखेरि त धेरै कुराहरूको आनन्द पाइन्छ क्या। तपाईँलाई के ढाँटो होइन, म पनि 10-10 वर्ष विदेशै बसेको मान्छे है। फेरि यहाँ त्यो अहिले ठेक्कापट्टा काम गर्दैछु, त्यही पनि काम गरेको जे कुरा काम गर्ने सानो ठुलो चाहिँ मलाई त्यस्तो मतलब लाग्दैन। अब हामी चाहिँ साइड भइरहेको ठाउँ आइपुग्यो।
त्यहाँ ढलान भएको ठाउँमा आइपुग्यो है। वेदर हेर्नु न कि यस्तो खुल्ला छ कि यस्तो दामी भ्यू छ है। माथि आकाशको हेर्न निलो है, यस्तो दामी ठाउँ छ कि के भन्नु है। यस्तै यस्तै भिडियोहरू सबै देखाउँदै जान्छु हजुरहरूलाई यो ठाउँको है। उदयपुरको अब दामी छ अब है। हाम्रो गाडीहरू एउटा दुईवटा, अब ट्र्याक्टर दुईवटा छ, टिफर दुईवटा छ है गाइज। अब यस्तै अब यहाँबाट चाहिँ हामी यो सिध्याएर उतापट्टि जानुपर्छ अरे। उतापट्टि चाहिँ कस्तो ठाउँ छ के छ मलाई पनि थाहा छैन होइन। अब वहीँ गएर म हजुरहरूलाई देखाउनेछु है गाइज। अहिलेलाई चाहिँ म यतिमै भिडियो गर्दैछु, यहीँ अब चाहिँ समाप्त गर्दैछु है गाइज। लास्ट।